ह्याप्पी न्यु इयर हजुरहरूलाई।
यो जङ्गल।
को हेरे हामी त हेर न पुन्टु।
म त हेरेकै।
So hey guys, happy new year. आज चाहिँ हामी न्यु इयरको दिनमा चाहिँ पिकनिक जाने सोचमा छौँ सबै फ्यामिलीहरू होइन। सो हामी चाहिँ म चाहिँ यहाँ पुरी पोल्दैछु। आजको दिन एकदम रमाइलो हुनेवालामा छ गाइजहरू। अहिले चाहिँ काम काम भइरह लाग्दैछ गाइजहरू पुरीहरू। अनि यहाँ हाम्रो भाइले चाहिँ पुरै बेल्दैछ। हाम्रो भाइ त आज पुरै खतरा बेल्नेमा पर्या है, नियुक्ति गरे पुरै
खतरा।
छ। म हामीले पुगेको ल। हाम्रो टोलीहरू चाहिँ लाग्यौँ गाइजहरू। ओ my God, यहाँ टोलीहरू हेर्नु हाम्रो यहाँ सबैजना हामी चाहिँ रेडी भइसक्यौँ जानको लागि। So this is our group. New इयरको picnic यस्तो हुँदैछ गाइजहरू। सो हामी जाँदैछौँ। ल ल ल ल सर, हजुरलाई कस्तो लागिरहेछ आज पिकनिक हिँड्दाखेरि?
एकदम गुड, रमाइलो।
रमाइलो लागिरहेको एकदम।
रमाइलो रहेछ।
अरूभन्दा पनि रूपा पुलामीसँग हिँड्दा झन् खुसी भएर होला होइन?
एक्स्ट्रा रमाइलो।
यहाँ अर्को भाइ, तिमीलाई कस्तो लागिरहेको भन त?
एकदम।
एकदम रमाइलो।
रमाइलो।
त्यो बेल्ने काममा चाहिँ आज उयो थियो है। हामी यहाँनिर चटपटको सामग्रीहरू यहाँ किन्नलाई केटीहरू केटाहरू पनि त्यहाँनिर जाँदैछ।
हेलमेट त के गर्ने हो?
ओइ ओइ ओइ, खोइ के भयो? ओइ ओइ, चिरञ्जीवी चाहिँ नाच्दिनु त एकचोटि।
उता रतौली भइरहेछ। आज यही सिँढीबाट।
हाम्रो हाइकिङ सुरु भयो गाइज यहाँबाट। खासमा यो मेन प्लान चाहिँ रूपा पुलामीलाई जान्छ है, मलाई जान्छ है यो सबै प्लानिङहरू चाहिँ।
Me. Oh, me.
No, me me. मैले पहिल्यैदेखि यिनीहरूलाई लान्छु कि लान्छु भनेर भनेको, मैले गर्दाखेरि भयो सक्सेसफुल गाइजहरू।
ए, यहाँ माथि पार्किङ राम्रो रहेछ त नि।
गाइजहरू, हाम्रो मम्मी यहाँ अलिकति हिँडे छैन, फ्या फ्या गर्नु थाल्छ यो। यिनीहरू दुईजना केटी पनि फ्या फ्या गर्नु थाल्छ यो अलिकति हिँडे छैन, गाह्रो भएर यिनीहरूलाई हेर इत्रु इत्रु बोक्न देखा त्यहाँनिर चटपटेको उ त्यो सबैभन्दा ठुलो चाहिँ उसकै रहेछ। ल खोइ देखाउ त तिमीले के बोकेको।
भारी भइरहेको है त्यो नि।
त्यही पनि भारी भइरहेको यिनीहरूलाई। उ त हेर्नु, हाम्रो मम्मी हिँड्न नसकेर के गर्नु र, अलिकति हो अलिकति हिँड्दै गाह्रो भइसक्यो मम्मीलाई, यत्रो बाटो अझै मने।
जङ्गलमा जन्मेको बच्चा छ होइन? ए, कुकुर पो रहेछ, के आयो भनेर यार।
हेर न कति हेर न पुन्टुङ्ग्री बहिनी तिमीलाई त्यति हजुर छैन के हो खोइ, एकछिन म हेरेर आउँछु ल। सो यहाँ माथि छ कि छैन, पहिला तन्नाहरू तिनीहरू छ, ओछ्याउँदै गर्नु ल, म हेरेर आउँछु। सो म चाहिँ यहाँ माथि हामी बस्न मिल्छ कि मिल्दैन हेर्न जानु लागेको। तल्लोपट्टि नै, अस्तिको भन्दा तलपट्टि नै बसेको छु। यहाँ माथि खाली भयो भने चाहिँ त्यहाँनिर स्पेसियस छ, अनि बस्ने ठाउँहरू कुर्सीहरू त्यस्तो टाइपको के बनाइदिएर राखेको छ। कुर्सी भन्ने के भन्ने हो, बस्नलाई जे होस्। तर यहाँ मान्छे छ आज। आज न्यु इयर भएर धेरैजना पिकनिक मनाउनुको लागि आउनुभएको रहेछ। ए उता माथि माथिसम्मै मान्छे रहेछ नि त। ए पुरै मान्छे रहेछ। ए यहाँ त पुरै बजारै रहेछ, यहाँ त किन्ने ठाउँ पनि राख्नु भएछ त पुरै। ए यो त बेच्ने ठाउँ पो बनाउनु भएको रहेछ नि त त्यहाँनिर पुरै।
आज मान्छे बढी हुन्छ नि घरमा त्यहाँ राखेर आउनु है।
ए सबै यहाँ त ए पसल पो राख्नु भएको रहेछ अन्त नि कहाँ यतिमा अस्ति नै हामी आउँदा नि यही थियो।
यही थियो, उता माथि थियो बाख्रा।
अँ
मलाई त धेरै थकाइ लाग्यो, उकालो उक्लेर है।
ल ऊहरूलाई पनि दिनु थाल्नु भएको छ।
कस्तो मरे बाख्राहरू खाँदै खाँदैन भन्छ।
यहाँ छ यिनीहरूको चर्ती कला गर्नलाई यहाँ आछन् यिनीहरू।
है बहिनी चर्ती कला।
पसल छ नभए माथि बस्ने कस्तो राम्रो घर जस्तो बनाइदिएको थियो। ल ल तिमीहरू मेन।
यो कहाँबाट यताबाट होइन?
पिकनिक आएको आज।
चटपटे बनाउने होइन अब? के हो? होइन अरू आइटम।
सबैजनालाई पहिला हामी चिया चिसो दिएर
अनि हाम्रो भ्लग हो यो।
सबैलाई चिसो ल।
अनि यहाँ धेरै मान्छेहरू हुनुहुन्छ पिकनिक खान
तपाईँ चाहिँ ऊ हाल्नु, म चाहिँ
यहाँ के छ अरू? हाँस न। धन्यवाद।
ल यता हेर त, ओहो कस्तो बवाल लाग्यो त फोटो त।
बवाल आएको अम्बो।
मान्छे राम्रो होला कि?
हाम्रो चटपट बनाउने कार्यक्रम हुँदैछ। ल पुचीहरू हालौँ अब झोलहरू।
190 3 लाखले त कति हो त आमा?
3-4 करोड हुन्छ।
ए मेरो त लुगा के हो?
त्यस्तो मरे मरे बिच रहेछ। खोइ हाम्रो ब्लुटुथ अन गरौँ त।
मेरो पनि छ।
सर्च नगर्ने।
अनि पुरै भन्थ्यो त नि हेर, यस्तो किसानको छोरा छोरीहरू अनि हेर यो कहिले उ नगरेकोहरूको त त्यत्रो त्यत्रो सम्पत्ति छ भने अब त्यो राणाको छोरीहरू पहिल्यैदेखि एनजिओको उहरू चलाएको मान्छेहरूसँग त्यत्रो सम्पत्ति हुँदैन भनेर पुरै गर्दै थियो त्यो। यता आउनु न, हामी चटपटे खानु उहाँदेखि यहाँ आएको।
के अरे दाजु? जाऊ चटपटे खान है।
त्यसपछि चाहिँ हामी नाच्न थालेका थियौँ। यहाँनिर गीतको कपिराइट लाग्छ भनेर मैले चाहिँ गीत चाहिँ म्युट गरिदिएको छु।
यिनीहरूको यहाँ फोटो सेसन चल्दैछ यहाँ। हेर न बुढा बुढीको भनेर उयो हेर न। लु।
अनि
हामी त हेरेको हेरे हेरेको हेरे, हामी त हेरेको हेरे हेरेको हेरे।
म त हेरेको।
के एङ्गल मिलाइ मिलाइ खिचिरहेको छ।
कता हो? ल घुम्यो ल। ल आज चाहिँ हामी न्यु इयर मनाउन यहाँ आएको छौँ। यो जङ्गल कुन जङ्गल हो चाहिँ थाहा भएन। ल ए लास्ट एक हानौँ न ल।
हामीले चाहिँ ग्रुप डान्स एउटा नाचेको थियौँ। नाचगान, फोटोसुट र भिडियो सुट नाचिसकेपछि चाहिँ हामी चाहिँ अब खान लाग्यौँ।
अझै यता हो, नजिक हो। ल उहाँले पुरै दिँदै हुनुहुन्छ।
स्विच
ल ल ल
हामीले कति टेक लियौँ?
त्यहीँ थिचिराख्ने हो कि के अरे?
यो थाली।
ल यो त कस्तो खालको?
होइन, स्विच अफ हान्न लगाएको।
मलाई त तरकारी थोरै हाल है कान्छी, मलाई भने त मलाई थोरै हाल है, मलाई चाहिँ त।
कसको मोबाइल हो? स्विच अफ किन गर्नु ल?
कुन अचार छ?
स्विच अफ गरिदियो त।
अलिकति अचार।
यहाँ थिचिरह होइन।
सिरी आयो कि त्यहाँ।
तरकारी
कपिराइट लाग्छ? हो, त्यस्तो हुन्छ।
कस्तो भइरहेछ मम्मी, मिठो हो?
नाचेर त भोक पनि लाग्यो।
नाचगान गरेर। सो हाम्रो चाहिँ यस्ता हो र है।
नाचेर भन्दा फेरि भोक लाग्यो। अलि उज्जा ओ दिदी, अलि उज्जा चिया लिएर तपाईँको चिया यहाँ छ है, मैले त अघि नै खाइसकेँ।
ल। ल।
ह्याप्पी न्यु इयर हजुरहरूलाई। ल ह्याप्पी न्यु इयर। ल हामी चाहिँ लागेको, अब पिकनिक सकियो। सो आजको भ्लग यति नै। So keep watching, bye bye. दाजु एकचोटि बाई भनिदिनु त।
Bye bye.
ल।
आजको दिन एकदम रमाइलो भयो होइन? अब अर्को वर्षमा फेरि यस्तै गर्नु पाऊँ।
Okay done.
धेरै नै रमाइलो भयो। ल यो वर्ष सबैलाई चाहिँ नयाँ वर्षको सबैलाई शुभकामना, स्वस्थ रहनुहोस्, सुखी रहनुहोस्, अरू त के भन्नु।
अँ त्यही हो। ल भाउजू, ल लास्ट बाई भनिदिनु त भाउजू र मम्मीले। मम्मी बाई भन्नु त। ल।